यत्रो छ त, ओहो आमामामामामामा दामी छ यार ताल त यार।
यति बेला ठ्याक्कै तालमा सूर्यका किरणहरू परिरहेका छन्, जसले गर्दाखेरि हामी तालमा हेर्न सक्ने अवस्था पनि छैन। हामी रारातालसम्मको यात्रामै छौँ दर्शकहरू, र हामी मलाई लाग्छ अहिले चाहिँ लगभग अब यो धुरीमा आएका छौँ। अब चाहिँ अलिकति तेर्सो बाटो आएपछि सायद आउँछ कि जस्तो पनि लाग्छ। र तपाईँ देख्न सक्नुहुन्छ यो पुरै यहाँ सल्लाहहरूको रुखहरू छ, एकदमै बाक्लो सल्लाह छ। हुन त यो वृक्षारोपण गरेको हो कि जस्तो पनि देखिन्छ, हुन पनि सक्छ, यसबारेमा हामीलाई त्यति ज्ञान त छैन। यद्यपि यो संरक्षित क्षेत्र अर्थात् रारा राष्ट्रिय निकुञ्ज हो। हाम्रो साथीहरू पनि अगाडि बढिसक्नु भएको छ। यो रमाइलो दृश्य तपाईँहरू माझ पनि देखाउँ भनेर मात्रै यो फुटेज फेरि जोड्न पुग्यौँ। हामीलाई एकदमै आनन्द लागिरहेको छ यहाँ हिँड्नको लागि। सम्भवतः तपाईँलाई यो हेर्नलाई पनि आनन्द आयो होला भन्ने लागिरहेको छ। दर्शकहरू, लामो समयसम्म हामी उकालो चढ्यौँ र फेरि अब ओह्रालो झर्दैछौँ। एउटा अचम्मको कुरा, यो धेरै तल जुन अलिकति क्षितिज जस्तो जुन देखिरहेको छ सेतो सेतो भाग, यो चाहिँ राराताल। केही समयपछि पूर्ण रूपमा हामी देख्नेछौँ, तपाईँहरूलाई देखाउने पनि छौँ। तर अहिले भने हामी ओह्रालो झरिरहेका छौँ।
Bye bye.
मलाई लागेको थियो कि हामी उकालो चढिसकेपछि अनि राराताल आउँछ, तर उकालो त चढिसकेपछि फेरि ओह्रालो झर्दैछौँ यति बेला हामी। र हामी पनि ओह्रालो झर्दैछौँ भने घामले पनि अब ओह्रालो लाग्ने सङ्केत गरेको हामी बुझ्न सक्छौँ।
यो जुन टिल्किया छ नि, त्यो चाहिँ आकाशै जस्तो मानेको छौँ है।
हामी
तर हेरौँ अब के रहेछ। अहिलेसम्म दुःख बिर्सिन्छ। यत्रो छ त, ओहो आमामामामामामा दामी छ यार ताल त यार।
के छन् सर चराहरू?
हाँस होला।
पानी
वाओ,
होइन, त्यो चाहिँ एउटा छेउ मात्रै हो है।
रारा ताल छेउ मात्रै हो नि। वा,
हेर्नै नसकिने। यति बेला ठ्याक्कै तालमा सूर्यका किरणहरू परिरहेका छन्, जसले गर्दाखेरि हामी तालमा हेर्न सक्ने अवस्था पनि छैन। जे होस्, हामी एक साइडबाट लिनेछौँ भिडियो। यति माथि आइसकेपछि यस्तो
यदि बस्नु बनाइदिएन।
फोटो हान्नु पऱ्यो, भिडियो हान्नु पऱ्यो।
यहाँ जाउँ छेउमा है, के छ र?
कोसँग।